गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत पुरुष शीर्षक लिएर उपस्थित भएको छु। पुरुष भन्नाले वक्ता भन्ने बुझिन्छ र कुनै पनि भनाइलाई कसले भनेको कसले बोलेको भनेर जान्नका लागि पुरुष जान्नुपर्ने हुन्छ। पुरुषमा प्रथम पुरुषले जो व्यक्ति बोल्छ त्यो प्रथम पुरुष, वक्ता चाहिँ प्रथम पुरुष हुन्छ, बोल्ने व्यक्ति। जोसँग बोलिन्छ दोस्रो व्यक्ति जो छ त्यो दोस्रो व्यक्ति जो छ आफूसँग गफ गर्ने, कुरा गर्ने वा आफ्नो कुरा सुन्ने मान्छे दोस्रो पुरुष वा द्वितीय पुरुष। र जसको बारेमा कुरा गरिन्छ वा जे विषयमा कुरा गरिन्छ त्यो चाहिँ अर्को व्यक्ति चाहिँ तृतीय पुरुष हुन्छ। इङ्ग्लिसमा जस्तै नेपालीमा पनि प्रथम, द्वितीय र तृतीय पुरुष हुन्छन्। इङ्ग्लिसमा पनि person first, second, third person भए जस्तै नेपालीमा पनि पुरुषहरू तीन प्रकारका हुन्छन्। यस अन्तर्गत प्रथम पुरुष जुन पहिलो पुरुष हो, यसलाई पहिलो पुरुष पनि भन्न सकिन्छ। प्रथम पुरुषमा म, हामी जस्ता सर्वनामको प्रयोग गरिन्छ। जस्तै म किताब पढ्छु मा म को प्रयोग भएको छ, त्यसकारण म सर्वनामको क्रियापदमा पढ्छु क्रियापद आएको छ। यो प्रथम पुरुषको उदाहरण हो। दोस्रोमा छ मैले खाना खाएँ। मैले खाना खाएमा मैले सर्वनामको प्रयोग भएको छ र खाएँ क्रियापदको प्रयोग भएको छ, त्यस कारणले गर्दा यो पनि प्रथम पुरुषको उदाहरण हो। हामी बजार जान्छौँमा पनि हामी प्रथम पुरुषको बहुवचन हो र जान्छौँ क्रियापद भएको कारणले गर्दाखेरि यो प्रथम पुरुष हो। हामीले खेल खेल्यौँमा पनि हामीको प्रयोग भएको छ, हामीले खेल जित्यौँमा पनि त्यही अनुसारको क्रियापद र सर्वनामको प्रयोग भएको कारणले गर्दाखेरि यो प्रथम पुरुष हो। यसै गरी म आमालाई गीत सुनाउँछु मा पनि म को प्रयोग भएको छ, त्यही अनुसारको क्रियापद भएको छ, त्यसकारण यो पनि प्रथम पुरुष हो। त्यसकारण प्रथम पुरुषको एक वचनमा म र बहुवचनमा हामीको प्रयोग गरेर पुरुष परिवर्तन गर्नुपर्ने हुन्छ। पुरुष अन्तर्गत दोस्रो पुरुष छ द्वितीय पुरुष। द्वितीयलाई दोस्रो पुरुष पनि भन्न सकिन्छ। यो द्वितीय पुरुषमा त, तिमी, तपाई, हजुरको प्रयोग गरिन्छ। त, तिमी, तपाई, हजुर जस्ता सर्वनामको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि त किताब पढ्छस् मा त को प्रयोग भएको छ, क्रियापद त्यही अनुसारको पढ्छस् क्रियापदको प्रयोग भएको कारणले गर्दा यो द्वितीय पुरुष हो। तिमीले खाना खायौ भन्दा तिमी र खायो क्रियापदको प्रयोग भएको कारणले गर्दा यो द्वितीय पुरुष हो। तिमी बजार जान्छौ मा तिमी र जान्छौ क्रियापदको प्रयोग भएको कारणले गर्दाखेरि यो द्वितीय पुरुष हो। तपाईले खेल जित्नुभयो मा तपाई सर्वनाम र जित्नुभयो क्रियापदको प्रयोग भएको कारणले गर्दाखेरि यो द्वितीय पुरुष हो। हजुरले खेल जित्नुहुन्छ मा हजुरसँग जित्नुहुन्छ क्रियापदको प्रयोग भएको कारणले गर्दाखेरि यो द्वितीय पुरुष हो। हजुर आमालाई गीत सुनाइदिनु होला मा हजुरको प्रयोग भएको छ, त्यसकारण यो द्वितीय पुरुष हो। पुरुष अन्तर्गत तेस्रो पुरुष छ तृतीय पुरुष भनिन्छ, जसलाई तृतीय पुरुषमा जसको बारेमा कुरा गरिन्छ त्यो व्यक्ति तृतीय पुरुष हो। ऊ, उनी, यो, यिनी, त्यो, तिनी, यी, ती, उहाँ जस्ता सर्वनामको तृतीय पुरुषमा प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि ऊ किताब पढ्छमा ऊसँग पढ्छको प्रयोग भएको छ, त्यसकारण यो तृतीय पुरुष हो। उनीले खाना खाइनमा उनीसँग खाइन् क्रियापदको प्रयोग भएको कारणले गर्दा यो तृतीय पुरुष हो। यो के हो भनेर प्रश्न गर्दा पनि यो तृतीय पुरुष अन्तर्गत पर्छ। यिनीले खेल जितिन् भन्दाखेरि यिनीसँग जितिन् क्रियापदको प्रयोग भएको कारणले गर्दाखेरि यो तृतीय पुरुष अन्तर्गत पर्छ। त्यो खेल जित्छमा त्यो र जित्छले तृतीय पुरुष बुझाउँछ। तिनी आमालाई गीत सुनाउँछिन्मा तिनीको प्रयोग सुनाउँछिन्सँग भएको कारणले गर्दा यो तृतीय पुरुष हो। ती बोल्दैनन्मा ती र बोल्दैनन् क्रियापदले तृतीय पुरुष बुझाउँछ। यी इमान्दार छन्मा यी तृतीय पुरुष भएको कारणले गर्दा यो वाक्य तृतीय पुरुष हो। र उहाँ कता जानुभयोमा उहाँले तृतीय पुरुष बुझाउनु भएको कारणले गर्दाखेरि यो वाक्य पनि तृतीय पुरुषकै वाक्य अन्तर्गत पर्छ। नेपाली व्याकरण अन्तर्गत पुरुष शीर्षकको पाठ पढिसकेपछि पुरुष तीन प्रकारको हुन्छ भन्ने कुरा त सबैलाई थाहा भइहाल्यो।
र यसै अन्तर्गत प्रथम पुरुषमा म हामी, दोस्रो पुरुषमा त, तिमी, तपाईँ, हजुर, तेस्रो पुरुषमा ऊ, उनी, यो, तिनी, उनी सर्वनामको प्रयोग हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि आजको भिडियो हेरेर यस भिडियोलाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि यस भिडियोलाई एउटा सब्सक्राइब, लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया र सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।